हजुरहरूले अमूल्य मत दिएर विजय गरेर पठाइदिनुहोस्। चाहिँ मैले गलत काम गरेछु भने, मैले कुनै पनि त्यस्तो ठुलो आपराधिक क्रियाकलाप गरेछु भने मलाई आजकै दिनमा म यो भन्न चाहन्छु कि मलाई बाँसको टुप्पोमा झुन्ड्याएर तलबाट आगो फुकेर पिरनलाई मारिदिए हुन्छ।
हजुर, ल हेर्नुहोस् है, अब तपाईँले यो कुरा बोल्नु भएको छ है, तपाईँले यो कुरा बोल्नु भएको छ है।
म यतिसम्म तयार भन्न चाहन्छु। जय माटो।
के छ अब हर्क साम्पाङजी प्रधानमन्त्री हुन सक्ने सम्भावना कतिको छ, के छ, के देखिरहनु भएको छ?
अब यो सम्भावना भन्ने कुरा चाहिँ
दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 मा छौँ र हर्क साम्पाङको नेतृत्वमा रहेको श्रम सांस्कृतिक पार्टीले पनि स्याङ्जामा पाइला टेक्न सफल भएको छ। प्रत्यक्षतर्फबाट पिरन गुरुङ र समानुपातिकबाट
नमस्ते।
तपाईँ समीक्षा गुरुङ। हजुर सर नमस्कार।
नमस्ते, मेरो नाम पिरन गुरुङ, वालिङ नगरपालिका वडा नम्बर 4।
यहाँको शुभ नाम राखिदिनुहोस्। पिरन गुरुङ। हजुर सर, तपाईँ चाहिँ कुन क्षेत्रबाट चाहिँ चुनाव उठिरहनु भएको छ?
म यो स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 1बाट।
क्षेत्र नम्बर 1बाट।
हजुर हजुर।
के छ सर, चुनाव जित्न सकिन्छ, के छ, कस्तो के छ माहौल, के भइरहेछ?
चुनाव जित्नलाई एकदमै प्रबल सम्भावना छ, किनकि यो हामी नयाँ पार्टी भए तापनि हामीभित्र चाहिँ जुन भएको ऊर्जा, जुन विगतका वर्षहरूमा विगतका दिनहरूमा चाहिँ जुन घटेका घटनाहरूको क्रमले गर्दाखेरि हाम्रो चाहिँ एकदमै प्रबल सम्भावना छ सर।
हजुर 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 हजुर। प्रतिनिधि सभा निर्वाचनको तपाईँ प्रत्यक्षतर्फबाट तपाईँ चाहिँ उम्मेदवारीमा चयन हुनुभएको छ है।
हजुर हजुर हजुर,
सबैभन्दा पहिले त तपाईँलाई चाहिँ शुभकामना पनि भन्न चाहन्छौँ है।
धन्यवाद।
र अब तपाईँ यदि चुनाव जितेर जानुभयो भने तपाईँको एजेन्डाहरू के के छन्, तपाईँले जनताको लागि के के गर्ने?
अब यस्तो छ सर, मेरो व्यक्तिगत एजेन्डा भन्दा पनि हाम्रो पार्टीको एजेन्डा छ।
हजुर हजुर हजुर
पार्टीको एजेन्डा पनि एकदम सटिक हिसाबले चाहिँ हामीले पार्टीले तयार बनाएको छ।
हजुर हजुर
श्रम, संस्कृति र प्रविधि, त्यो प्रविधिसँग चाहिँ जोडेर हामीले काम गर्छौँ, श्रमसँग जोडेर काम गर्छौँ, संस्कृतिसँग जोडेर काम गर्छौँ।
हजुर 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 हजुर
किनकि श्रम भनेको श्रम बिना कुनै पनि राष्ट्रमा अहिलेसम्म चाहिँ विकसित देशहरूमा चाहिँ श्रम बिना चाहिँ विकास भएको कुनै पनि ठाउँमा चाहिँ हामीले देख्न सकिन्न।
हजुर
त्यस कारणले श्रम एकदमै महत्त्वपूर्ण छ सर। दोस्रो नम्बर संस्कृति। संस्कृति भनेको नेपालमा बहुजाति, बहुभाषिक, बहुधार्मिक जातिहरूको बसोबास गर्ने ठाउँ भएको हुँदाखेरि यो ठाउँमा संस्कृतिको पनि एकदमै जगेर्ना गर्न एकदमै ठुलो महत्त्वपूर्ण छ।
हजुर हजुर हजुर
र प्रविधि भनेको हरेक क्षेत्रमा हरेक ठाउँमा प्रविधि बिना चाहिँ अहिलेको अवस्थामा एआईको समय जमाना आइसकेको छ।
हजुर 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 हजुर
त्यस कारणले हामीले प्रविधिलाई एकदमै महत्त्व रूपले चाहिँ हामीले अगाडि बढाउँछौँ।
हजुर
त्यसमा चाहिँ हामीले यो चाहिँ सबभन्दा मेन कुरो चाहिँ हाम्रो विद्यालयदेखि नै हाम्रो चाहिँ जुन एसिया लेभलबाट नै हाम्रो जुन प्रविधिको शिक्षा, प्राविधिक शिक्षा चाहिँ दिएर त्यो किसिमको एउटा वातावरण बनाउने हाम्रो प्रतिबद्धता सर, त्यही नै सर।
हजुर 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 हजुर। जस्तै अब स्याङ्जा जिल्लामा, स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 मा श्रम संस्कृति पार्टीले चाहिँ अहिले पाइला टेक्न सफल भएको छ, एउटा खुसीको कुरा पनि हो।
हजुर हजुर हजुर।
र क्षेत्र नम्बर 2 मा चाहिँ किन उम्मेदवार उठाउन सक्नु भएन सर, खास के थियो सर?
यस्तो भयो, एउटा प्राविधिक समस्याले गर्दाखेरि के भइदियो भने हामीसँग टाइमिङ एकदम सर्ट टाइम थियो।
हजुर हजुर
त्यति बेला के भइदियो भने हामी दुईतिरै हाम्रो चाहिँ भर्खरै मात्र उत्पादन भएको पार्टी भयो, एउटा फर्स्ट फल चाहिँ त्यही समस्या भयो।
हजुर हजुर
त्यसले चाहिँ हामीले अलिकति म्यानेज गर्न टाइमिङ को अभावले गर्दाखेरि हामीले त्यो म्यानेज गर्न गर्दा गर्दै पनि हामीले क्यान्डिडेट पठाएको, पठाउँदा पठाउँदै पनि एउटा चाहिँ 4:30 बजे हाम्रो चाहिँ प्रतिनिधि वालिङ नगरपालिकाको चाहिँ निर्वाचन कार्यालयमा पुगिसकेको अवस्थामा पनि उहाँहरूले चाहिँ त्यो सबै डकुमेन्ट लिएर जाँदाखेरि उहाँ वालिङ नगरपालिकाको निर्वाचन कार्यालयको चाहिँ जुन कार्यकर्ता यो चाहिँ जुन छ नि कार्यालयको चाहिँ कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो डकुमेन्ट चेक गर्दाखेरि त्यो डकुमेन्टमा चाहिँ फोटो अलिकति बिग्रेको भनेर चाहिँ भन्नुभएछ मेरो उम्मेदवारको।
हजुर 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 हजुर। जुन कार्यालय वालिङ नगरपालिका। हजुर हजुर। ए तपाईँको उम्मेदवारको? हजुर।
अनि चाहिँ उहाँहरूले अब के गर्नु पऱ्यो भनेर चाहिँ भन्दाखेरि फोटो बनाएर लिएर आउनुहोस् भनेर चाहिँ बाहिर गएर आउँदाखेरि 5 बजेर चाहिँ टाइम चाहिँ अगाडि गइसकेको रहेछ।
ए भन्नु खोजेको चाँदा चाँदै पनि नभएको मात्रै हो।
हो, हाम्रो चाहिँ हाम्रो आदरणीय एकदमै चाहिँ प्रखर व्यक्ति हुनुहुन्थ्यो।
ए ओके ओके। हजुर
उहाँ एकदमै चाहिँ यो समाजसेवाको काममा धेरै वर्ष अगाडिदेखि नै एकदमै महत्त्वपूर्ण योगदानहरू दिँदै आएको साथी, उहाँको नाम चाहिँ भीमप्रसाद भीमबहादुर
भीमबहादुर सुवेदी।
हजुर हजुर हजुर
सुवेदीज्यू हुनुहुन्थ्यो। उहाँ चाहिँ टक्सरबाट आउनुभएको थियो।
हजुर।
उहाँले चाहिँ उम्मेदवार दिन जाँदा जाँदै पनि हामीले चाहिँ त्यो समयको अभावले गर्दाखेरि हाम्रो चाहिँ 2 नम्बर क्षेत्रबाट चाहिँ वञ्चित हुन पुग्यो।
उम्मेदवार हुन वञ्चित हुन पाउनुभयो।
हजुर हजुर
जियो क्षेत्र, जियो स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 मा त अब तपाईँ दुईजना उठ्नु भएको छ, एकजना प्रत्यक्षबाट र एकजना समानुपातिकबाट चाहिँ जित्न सकिने सम्भावना कतिको छ सर?
हजुर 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 हजुर।
यहाँको चाहिँ पब्लिकको चाहिँ क्रेज कतिको छ, के छ, जनताले के भन्नुहुन्छ?
पब्लिक क्रेज भनेको चाहिँ जुन विगतको दिनहरूमा विगतको वर्षहरूमा जनगुनासो के छ भने हजुरले पनि प्रत्यक्ष हजुरले पब्लिकसँग पनि सोध्न सक्नुहुन्छ।
धरानमा त एकदम के अरे छ, अरू अब बुटोलतिर पनि एकदम राम्रै छ। हजुर हजुर हजुर
यहाँ समस्या के भइदियो भने हामी यो क्षेत्रमा चाहिँ यो एरियामा यो भेगमा चाहिँ के भइदियो भने हामीले विभिन्न पार्टीलाई चाहिँ विगतका वर्षहरूमा विजय गरेर पठाएँ।
हजुर
कुनै पनि पार्टीको प्रतिनिधिज्यूहरू यो ठाउँमा फर्केर आउनु भएन, मेन गुनासो त्यो हो।
हजुर हजुर हजुर
दोस्रो नम्बर विकास भनेको पनि एउटा चाहिँ जति विकासको गतिले फड्को मार्न पर्ने, अब उहाँहरू नै अनुपस्थिति भएको खण्डमा त्यो विकासलाई त त्यो फड्को मारेर जाने भन्ने त सम्भावनै छैन।
हजुर छैन
हामीले यो बाटो निकाल्दै गर्दा 2068 सालतिर चाहिँ हामीले यो बाटो निकाल्दै 58 सालतिर यो बाटो खोल्दै गर्दाखेरि हामी यो बुवा आमाहरूले चाहिँ आफ्नो तिजोरीको पैसाहरू सङ्कलन गरेर खोलेको बाटो हो।
हजुर
अहिलेसम्म चाहिँ लगभग 20-22 वर्षको दौरानमा पनि यो बाटो पिच हुन सकेको छैन सर।
हजुर
त्यस कारणले चाहिँ अब उठ्नुपर्छ यो माटो बनाउनका लागि, यो ठाउँ बनाउनुको लागि चाहिँ हामी उठ्नुपर्छ, हामी जुट्नुपर्छ भन्ने अभिप्रायले चाहिँ र एउटा चाहिँ उहाँको श्रम र चाहिँ हर्कजीको जुन चाहिँ श्रम छ नि, उहाँको मेहनत छ, उहाँको लगाव छ, त्यो लगावले चाहिँ एकदमै आकर्षित बनाएर हामी विकासको निम्ति चाहिँ त्यसरी चाहिँ हामी उहाँले जस्तै खटेर काम गर्नुपर्छ भन्ने मनोबलसहित चाहिँ हामी अगाडि आएका छौँ सर।
हजुर हजुर हजुर। पनि अहिले स्याङ्जावासीले हेरिरहनु भएको छ, उहाँलाई तपाईँको सन्देश के छ, के सुझाव छ यो चुनावको माहौलमा?
उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यो सम्पूर्ण यो भेग यो स्याङ्जा जिल्लाकै तर्फबाट र म एउटा प्रतिनिधिको तर्फबाट चाहिँ हाम्रो यस स्याङ्जा जिल्लामा प्रथम पटक यो श्रम संस्कृति पार्टीले श्रम संस्कृति पार्टी चाहिँ आगमन भएको छ।
हजुर
त्यो श्रम संस्कृति पार्टीमा चाहिँ उहाँहरू सबैलाई, सबै जनतालाई, बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा जेनजी भाइ बहिनीहरूलाई हामी चाहिँ स्वागत गर्न चाहन्छु।
हजुर हजुर
अबको दिनमा ढिलो नगरिकन हामीले यो पार्टीलाई यदि चाहिँ जिताएर पठायौँ भने पक्कै पनि यो ठाउँले पनि अलिकति चाहिँ विकासको गति फड्को मार्न सकिन्छ र यहाँहरूको अमूल्य बहुमत माटो चिन्हमा, अञ्जलीमा माटो चिन्हमा चाहिँ छाप लगाई अत्याधिकभन्दा अत्याधिक बहुमतले चाहिँ विजय गरेर पठाइदिनु भयो भने पक्कै पनि यहाँहरूको श्रमसँग मेरो व्यक्तिगत श्रम, मेरो श्रम, मेरो जिन्दगी रहेसम्म चाहिँ यहाँहरूसँग जोडिनेछौँ, यहाँहरूको माझमा बसेर काम गर्नेछौँ।
हजुर हजुर
म अफिसमा होइन, म चाहिँ मेन्टालिटी होइन कि म फिजिकल्ली चाहिँ यहाँहरूको माझमा बसेर काम गर्ने प्रतिबद्धतासहित जुन चाहिँ योभन्दा अगाडिको सांसदज्यूहरू, माननीयज्यूहरू चाहिँ अफिसियल हिसाबले चाहिँ बसेर काम गर्नुभयो, टेक्नोलोजीको हिसाबले उहाँ अगाडि होला, उहाँ बसिराख्नु भएको छ होला, तर म चाहिँ एउटा फिजिकल्ली हिसाबले चाहिँ काम गरेर यहाँहरू समक्ष बसेर एकदम श्रम गरेर चाहिँ यहाँहरू समक्ष चाहिँ मेरो योगदान हुनेछ भन्दै।
हजुर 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 हजुर। ओके, जस्तै अब श्रमको विषयमा कुरा गर्ने हो भने त अब हर्क साम्पाङलाई त कसैले पनि सक्दैन। जति पनि अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ, मेयर, उपमेयर, जति पनि मन्त्रीहरू छन् होइन, अब श्रमको लागि चाहिँ उहाँ चाहिँ फिल्डमै खट्नु भएको छ।
सक्दैन सर। हो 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 हो
यसमा केही कुनै पनि अब दुविधै छैन, उहाँ चाहिँ त खटेरै लाग्नु भएको छ होइन, हामीले त्यो देखेका छौँ।
हजुर, हो हो हो, छैन छैन, हजुर हजुर हजुर,
र उहाँले चाहिँ पछिल्लो समय अब राजीनामा पनि दिनुभयो, अहिले चाहिँ अब यो पार्टीमा लाग्नु भएको छ।
हो हो।
के छ अब हर्क साम्पाङजी प्रधानमन्त्री हुन सक्ने सम्भावना कतिको छ, के छ, के देखिरहनु भएको छ?
अब यो सम्भावना भन्ने कुरा चाहिँ यो एउटा भविष्यले देखाउने कुरा, तर हामीले के देखेका छौँ भने नेपालमा उहाँ जस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउनुपर्छ।
हजुर, होइन, एकचोटि त प्रधानमन्त्री मलाई बनाउनु पर्छ, म प्रधानमन्त्री बन्छु भनेर पनि त जानुभएको थियो नि त।
उहाँ यसरी जानुभएको थियो, तर विभिन्न प्राविधिक कारणले चाहिँ बन्न सक्नु भएन।
हजुर हजुर हजुर
त्योभित्र पनि विभिन्न चाहिँ देशी विदेशी खेलहरू यताउता दुनियाँ कुराहरू भयो सर त्यसमा, त्यस कारणले चाहिँ उहाँ बन्न सक्नु भएन।
हजुर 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 हजुर
जेनजीको चाहिँ लिडरसिप म लिन्छु, जेनजीको जिम्मा म लिन्छु भनेर चाहिँ उहाँ आदरणीय हर्कजी।
हजुर।